सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई हामी लक्ष्य समूहको तर्फबाट नमस्कार गर्दछौँ है। अनि जुन चाहिँ हाम्रो मतिगढा सिलगढीमा जुन चाहिँ घटना हाम्रो छोरीमाथि भइरहेको थियो उता सिलगढीमा, त्यसको निम्ति हामी सम्पूर्ण लक्ष्य समूह धेरै शोकित छौँ। विशेष गरेर हाम्रा यस उक्त घटनाले चाहिँ हाम्रा जति पनि अभिभावक वर्गहरू, मातापिताहरू धेरै असुरक्षित साथै त्रासको माहौलमा बसिरहेको छौँ है। त्यसले गर्दा म के भन्न चाहन्छु हामी लक्ष्य समूहको तर्फबाट भन्दाखेरि चाहिँ उक्त आरोपीलाई मृत्युदण्ड घोषित गर्ने चाहिँ न्यायले चाहिँ प्रक्रिया सुरु गर्नुपर्छ। उक्त आरोपीलाई चाहिँ मृत्युदण्ड दिने प्रक्रिया चाहिँ हाम्रो भारतमा सुरु गरेको चाहिँ अति नै उत्तम हुनेछ। किनभने यस्ता व्यक्तिले भविष्यमा गएर बार बार हाम्रा चेलीबेटीमाथि चाहिँ कुनै पनि एउटा व्यक्तिले, यस्ता व्यक्तिले चाहिँ बार बार यस्तो हाम्रो नानीहरूलाई फ्युचरमा चाहिँ यस्तो गर्ने उनीहरूलाई चाहिँ आँट चाहिँ नआओस्। अनि म हाम्रा सम्पूर्ण लयर वर्गहरूलाई हाम्रो लक्ष्य समूहको तर्फबाट हाम्रो जति पनि लयरहरू हुनुहुन्छ है, उनीहरूलाई चाहिँ म रिक्वेस्ट के गर्न चाहन्छु भन्दा चाहिँ कृपया तपाईँहरूले उक्त आरोपीहरू जति पनि तपाईँहरूकोमा केस लिएर आउँछ र उनीहरूको केस चाहिँ ट्याक्कै नलिइदिनुहोस्। जति पनि आरोपीहरूले तपाईँलाई कतिले प्रलोभन देखाएर आउँछ है, त्यति बेला एकचोटि छातीमा हात राखेर सोचिदिनुहोस् कि त्यो घटना चाहिँ तपाईँको छोरीको लिनु भइरहेछ, दिदीको लिनु भइरहेछ है। त्यसैले गर्दा भविष्यमा चाहिँ तपाईँले यस्तो आरोपीको चाहिँ केस चाहिँ नलडिदिने चाहिँ म हाम्रो लक्ष्य समूहबाट चाहिँ।
नमस्ते है, हामी दार्जिलिङ लक्ष्य समूहबाट विशेष गरी आज प्रेस भेला गर्नुको औचित्य चाहिँ जुन सिलगढीमा जुन चाहिँ एउटा नानीमाथि एउटा जुन चाहिँ ब्रुटल एउटा हत्याकाण्ड भयो है, तपाईँको एकदमै जघन्य एउटा हत्याकाण्ड भएको छ। यसको सम्पूर्ण एउटा अहिले पहाडै शोकित भइरहेको बेलामा हामी लक्ष्य समूह पनि एकदमै यसमा शोकित छौँ। विशेष गरी अब यस्तो एउटा घटना अब एउटा दिनौदिन यो पहाडमा पनि अब पहाडको छेउछेउमा पहाडमा पनि भएर गइरहेको छ। यसमा अब हामीले एकदमै एउटा ध्यान दिनु जरुरी छ, किनभने यो एकदमै एउटा समाजको लागि एउटा एकदमै राम्रो भएको छैन। आज ती नानीको एउटा परिवारमा कस्तो बितिरहेको होला। हामीले भन्छौँ अब एउटा हत्यारालाई फाँसीको दण्ड दिनुपर्छ भनेर सबैले भनिरहेका छौँ, हामीले पनि भन्छौँ। तर यस्तो एउटा जुन प्रकारको एउटा यस्तो काण्डहरू भइरहेको छ, यो एकदमै ढिलो हुन्छ। यो एकदमै अब यस्तो काण्ड गर्नेहरूलाई चाहिँ अलिकति यिनीहरूको केस पनि एउटा छिटो ट्रायल होस् है, छिटो गरेर चाहिँ अब यिनीहरूलाई चाहिँ एउटा मृत्युदण्डमा छिटो झुन्ड्याउनुपर्छ। किनभने अब न्यायपालिका, भारतको न्यायपालिकामाथि हामी भरोसा राख्दछौँ है, एउटा भारतीय भएको नातामा। तर यिनीहरूलाई के छ भन्दाखेरि अब एउटा जेलमा राखेर 14-15 वर्ष, 10-12 वर्ष यो एउटा आम मानिसले तिरेको एउटा ट्याक्सले है यिनीहरूलाई एउटा दाल भात खुवाउँदै, एउटा ब्रोइलरको मासु खुवाउँदै जेलमा पनि पालिरहनु हुँदैन। हामी त्यो भन्न चाहन्छौँ, किनभने यिनीहरूलाई छिटो छिटो गरेर चाहिँ यिनीहरूलाई एउटा फाँसी दिनुपर्छ। किन 10-12 वर्ष यिनीहरूलाई कतिपय यो काण्डमा जेलमा राखिरहन्छ, पालिरहन्छ, तपाईँको हामी नर्मल घरमा बसेको जस्तो भात दाल खाँदै बसिरहन्छ। यो प्रकारले पनि यस्तो एउटा अब यिनीहरूलाई यस्तो खालको एउटा कल्प्रिटहरू जुन प्रकारको छ, यिनीहरूको एउटा हत्याकाण्ड गर्ने यिनीहरू चाहिँ यस्तोको चाहिँ एउटा कुनै जात धर्म है जाति हुँदैन। यो यिनीहरू एउटा शैतानी एउटा दिमाग भएको एउटा मानिसले जन्म लिएको यस्तोहरूले मात्र यो काण्ड गर्छ होइन। हिजो अस्ति पनि यो सिक्किम राज्यमा पनि भएकै हो, अनि लगत्तै आज एउटा सिलगढीमा भयो यो काण्ड। अनि यो काण्डहरू चाहिँ अब दार्जिलिङमा पनि हेर्नु पर्दाखेरि अब दार्जिलिङमा पनि के छ भनेदेखिलाई आज तपाईँको हामी गाउँ समाजमा होइन बसिरहेका छौँ। अब गाउँ समाज के भइरहेको छ भन्दाखेरि दार्जिलिङमा पनि अब पहिलाभन्दा धेरै गाउँ समाजहरू घरहरू अब बढेर गएको छ, आगमनकारीहरू छ, यहाँ कस्ता कस्ता मान्छेहरू कहाँ कहाँबाट आएर बसेका छन्। अब हामी समाज सुतिरहेका छौँ होइन, उहाँहरूको कुनैको डेटा छैन हामीसँग, समाजसँग प्रायः समाजहरूसँग छैन है। उहाँहरूको डेटाहरू जान्नु जरुरी छ हामी यहाँ बस्ने रैथाने भएपछि। र उनीहरूले कति बेला कुन समयमा के काण्ड गर्छ यो हामीले समाजले निगरानी राख्नु एकदमै जरुरी छ। समाज, पुलिस प्रशासन अनि नागरिक समाज एकदमै एउटा सचेत हुनु यहाँ जरुरी देखिन्छ, किनभने यिनीहरूले कुन समयमा के काण्ड गर्छ कसैलाई थाहा हुँदैन। किनभने यहाँ पनि अब धेरै मानिसहरू भित्रिएका छन् होइन, कस्तो कस्तो मान्छे कस्तो कस्तो क्यारेक्टर लिएर यहाँ बसिरहेको छ दार्जिलिङमा, त्यो त कसैलाई पनि यहाँ छैन नि त। अनि यो कुराहरू छ है, यसले गर्दाखेरि हामी एकदमै समाज जागरुक हुनुपर्छ। अनि अर्को कुरा अब यो हामी के गर्छौँ, कुनै पनि काण्ड हुन्छ हामी एकदमै त्यो फलाम जस्तो तातिन्छौँ क्या, तपाईँको अहिले सबै तातिरहेको छ है, फलाम जस्तो तातिन्छौँ। फेरि तपाईँको ठन्डा महिनामा त्यो डिसेम्बरमा त्यो हुन्छ नि पानी, त्यसरी फेरि सेलाइहाल्छौँ। तर त्यो होइन, हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई अब जुन चाहिँ एउटा अब यो एरेस्ट भइसकेको छ, यो हत्याकाण्ड गर्ने मान्छे है एउटा एरेस्ट भयो।
अनि उहाँको जुन चाहिँ अब केस छ, अब केस हुन्छ तपाईँको, अब यसमा चाहिँ कसैले पनि अब लयरहरूले पनि यस्तो केसमा चाहिँ अब डिफेन्ड नगरिदिएकै राम्रो। अनि यो चाहिँ छिटो हुनुपर्छ। अब यसलाई चाहिँ एउटा अलिकति बलियो मञ्च बनाएर अब यसलाई निगरानी राख्नु चाहिँ जरुरी छ। छिटोभन्दा छिटो यस्तो दोषीहरूलाई चाहिँ नपालेर चाहिँ छिटै एउटा अब भारतको दण्डविधान अनुसारले अब फाँसी नै अब एउटा सजाय छ, यस्तोलाई झुन्ड्याइहाल्नुपर्छ। किनभनेदेखिलाई बङ्गालमा हामीले हेऱ्यौँ भने धनञ्जय चटर्जी पछि यहाँनिर अरू कसैको यस्तो क्रियाकलाप गर्नेहरूको फाँसी भएको जस्तो हामीलाई लाग्दैन। अनि हामी यो लक्ष्य समूह यही चाहन्छौँ तपाईँको एकदमै उहाँहरूलाई फाँसी हुनुपर्छ। अनि जति पनि मानिसहरू जहाँ जहाँ ठाउँ ठाउँमा छ, हामी हेर्नुहोस् अलिकति गाउँ समाज अब सक्रिय हुनुपर्छ। किनभने गाउँ समाज सक्रिय भएर हामीले हाम्रो छेउछाउमा कस्तो कस्तो मान्छेहरू आएर बस्दैछ, कस्तो कस्तोलाई हामीले घरद्वारहरू दिइरहेको छौँ, उहाँहरूको डेटाहरू हामीले लिएका छ कि छैनौँ, अनि त्योहरू हेर्नु जरुरी छ। यो समाजले, सङ्घ संस्था प्रत्येकै यसको उत्तरदायी छ। अनि अर्को कुरा म भन्न चाहन्छु, अब फेसबुकमा आएर आरआइपी लिप रिप लेख्नु त सजिलो छ नि सबैलाई होइन तपाईँको, तर अब आज त्यो नानीको घरमा जुन एउटा दुःखद घटना घट्यो होइन, नानी भनेको एउटा नानीलाई हुर्काउनुको लागि अहिले आमा बाउले समर्पित भएर एउटा आमाले 10 महिना एउटा नानीलाई कोखमा राखेर जन्म दिन्छन् भनेदेखिलाई त्यो नानीको स्याहार सुसार गर्दा जिन्दगी जान्छ एउटा बाउआमाको। अब त्यस्तो अब नानीको यहाँ एउटा हत्याकाण्ड हुँदाखेरि यो मान्छे यसलाई फाँसी नै दियो भने पनि त्यो घाउ चाहिँ क्षतिपूर्ति त हुँदैन, किनभने उहाँहरूको घाउ त जिन्दगीभरिको लागि भयो। अनि यसैले हामी भन्न चाहन्छौँ है, सम्पूर्ण एउटा नागरिक समाजलाई यसमा अलिकति निगरानी राख्नु जरुरी छ यो यस्तो हत्याकाण्ड गर्नेलाई। अनि आगामी दिनमा पनि हामी सङ्घ संस्थाहरू एउटा मञ्च बनाएर चाहिँ यो केसले कुन मोड लिन्छ यसलाई अलिकति दबाउ चाहिँ दिनु चाहिँ जरुरी छ जस्तो लाग्छ। अब हामी तात्यौँ, 2-3 दिन तात्यौँ, हप्ता दिन तात्यौँ, त्यहाँबाट सेलाएर बस्नु चाहिँ हुँदैन भन्दै फेरि पनि एकपल्ट म भन्न चाहन्छु है, सम्पूर्ण दार्जिलिङ आज शोकित भइरहेको बेला यो मानवता नै शर्मसार गर्ने जुन प्रकारको एउटा काण्ड भयो, यसको चाहिँ एकदमै हामी कन्डेम गर्छौँ, घोर यसको प्रतिवाद गर्दै हत्यारालाई चाहिँ छिटोभन्दा छिटो चाहिँ अब फाँसीमा चाहिँ चढाइयोस्, अब जेलमा लगेर पारिरहँदै बेल र जेल चाहिँ नहोस् भन्ने चाहिँ हामी लक्ष्य संस्थाको भनाइ छ। धन्यवाद।
यो विषयलाई लिएर सम्बन्धित विभागलाई केही पत्राचार गर्नुभयो तपाईँहरूले?
अब अहिले त एरेस्ट भइसकेको छ, अब हेरौँ, अब हामी भविष्यमा गएर अब यो केसमा एकदमै ढिलाइ भयो भने हामी पत्राचार गर्छौँ, के गर्नुपर्ने हामी पनि एउटा सोचेर त्यसको कदमहरू उठाउनेछौँ भविष्यमा।